नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एच गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर चाहिँ सुरु गरौँ। आज चाहिँ हामीले वेभ फ्रन्टको बारेमा हेर्छौँ है। यो नेचर एन्ड प्रोपागेसन अफ लाइटबाट यो हाम्रो पार्ट 1 हो है। पार्ट 1 मा चाहिँ हामीले वेभ फ्रन्ट यसको टाइपहरू चाहिँ हेर्छौँ है, यसको टाइपहरू चाहिँ हेर्छौँ है। ल अब यो चाहिँ हामीलाई कसले दिएको हुन्छ यसको बारेमा भन्दा फर्स्ट चाहिँ हाइगेन्सले दिनुभएको हुन्छ के। हाइगेन्सले चाहिँ के प्रपोज गर्नुहुन्छ भन्दाखेरि कुनै पनि सोर्स है, यहाँबाट कुनै पनि लाइटको एउटा सोर्स छ भने लाइट चाहिँ केमा हिँड्छ भन्दाखेरि त्यो वेभ बनाएर हिँड्छ अरे है। यसरी यसरी के बनाएर हिँड्छ त, वेभ बनाएर हिँड्छ अरे लाइट चाहिँ है। कुनै पनि डिरेक्सन है, जताको डिरेक्सन हैन, तल माथि साइड यता यो हामीतिर आयो नि भयो, हामीभन्दा उता गयो नि भयो, एउटा कुनै वेभ बनाएर के गर्छ त लाइट सोर्स इमिट हुन्छ अरे के है। जब कुनै पनि एक्स डिस्टेन्समा है, ल सपोज हामीले हेऱ्यो डिस्टेन्समा लियौँ, यो पनि के हो एक्स डिस्टेन्स भनौँ, यहाँबाट यहाँ डिस्टेन्स सेम छ भने भनेको फेज डिस्टेन्स है, यसको र यसको यो फेज सेम छ भने र यो सब लोकसलाई हामीले जोडिदियौँ भने यसलाई चाहिँ के भन्न मिल्छ त भन्दा वेभ फ्रन्ट भनेर भन्न मिल्छ अरे के है। ल यसलाई अझै सजिलो तरिकाबाट बुझौँ त हामीले है। भनेको अब कुनै पनि अब यहाँबाट हाम्रो के भयो लाइट इमिट भयो कि, लाइट इमिट भएर यो माथि गयो नि त, यो माथिको मैले भन्थेँ नि, यो माथिको अब यो माथिको क्रिस्ट भन्छ, तलकोलाई टफ भन्छ, यो मिडियम भयो भने हो, यो क्रिस्ट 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 मिलेर एउटा के भन्छ लोकस पोइन्ट जोड्यो भने त्यसलाई के भन्दो रहेछ वेभ फ्रन्ट भन्दो रहेछ कि। यसलाई पनि वेभ फ्रन्ट, यसलाई पनि वेभ फ्रन्ट। अब क्रिस्टलाई मात्र हो र टफ पनि मिल्न पर्यो के, अब टफलाई पनि वेभ फ्रन्ट भन्नु। अब यसलाई पनि हामीले गरिदियौँ भने यसलाई पनि के भन्न मिल्यो त वेभ फ्रन्ट भन्न मिल्यो के। बुझ्यो सबैले बुझ्यो होला है। यो वेभ फ्रन्ट भनेको के रहेछ त भन्दा फेजहरू, अनि यिनीहरूको फेज सेम हुन्छ के, हो कि। अब जसरी यहाँ यो जुन फेज छ यसको पनि फेज के छ सेम छ, यसको पनि फेज के छ सेम छ, हो फेज पनि के हुन पर्यो सेम हुन पर्यो है। भनेको त्यसको यो एउटा माथितिर छ भने एउटा तलतिर त छैन नि त, यो माथितिर छ भने यो पनि यो अर्को पनि के छ माथितिरै छ भनेको यो यिनीहरूको फेज के छ त सेम छ। फेज सेम हुनेलाई सेम भएर कुनै पनि, अनि त्यसको डिरेक्सन अफ प्रोपागेसन के हुन्छ ठ्याक्क 90 डिग्री हुन्छ के हाम्रो वेभ फ्रन्टको है। अब जसरी हाम्रो वेभ त कतातिर गयो अगाडितिर गयो, अनि वेभ फ्रन्ट कता बन्यो सिधा बन्यो नि त, हो कि नि। यो अगाडितिर गयो, हेऱ्यो हरियो लाइन के छ अगाडितिर गयो, यो हाम्रो सिधा छ भनेपछि डिरेक्सन अफ प्रोपागेसन के हुँदो रहेछ सधैँ वेभ फ्रन्ट चाहिँ 90 डिग्री बन्दो रहेछ है। ल अब यसको लागि सिम्पल एउटा हामीले रियल इमेजिन गऱ्यौँ भने एउटा इमेजिन हामीले ढुङ्गा फालिदिउँ रे के खोलामा या कुनै पनि पोन्डमा ढुङ्गा फालिदिउँ भने यस्तो तरल बन्छ नि त होइन, माथि तल माथि तल माथि तल होइन, यस्तो माथि तल माथि तल हुँदै हुँदै के हुन्छ त एउटा वेभ फर्म हुन्छ के हो। अब यहाँबाट के सपोज गर्दै हामीले एउटा सोर्स अफ लाइट गइरहेछ भने अब यो माथि माथिको पोइन्टलाई के भन्न पाइयो त भन्दा हामीले हो यो जसै यो एउटा वेभ गयो, यो अर्को वेभ यहाँ कति गयो गयो नि त यहाँ यतातिर हो, यो माथि माथिको जुन यो सेम फेज भएको छ नि, यो सेम फेज भएर के हो त यो माथि आएको नि त हो, यसलाई चाहिँ हामीले के भन्न मिल्यो त वेभ फ्रन्ट भन्न मिल्यो के है, यो वेभ फ्रन्ट भन्न मिल्यो। अब त्यो यो माथिको पोइन्टलाई मात्रै वेभ फ्रन्ट गर्न भन्न पाइन्छ त तलकोलाई भन्न पाइन्छ। यो तल के भयो त हाम्रो यो माथिको हाम्रो क्रिस्ट भयो, यो तलको टफ छ नि, यसलाई पनि वेभ फ्रन्ट भन्न मिल्छ कि यो तलको भाग छ नि यिनीहरूलाई नि के भन्न मिल्यो वेभ फ्रन्ट भन्न मिल्यो के। भनेको कुनै पनि फेज डिफरेन्स सेम भयो एउटा कुनै पनि सोर्सबाट निस्किएको, त्यसलाई चाहिँ हामीले के भन्छ वेभ फ्रन्ट भन्न पाइन्छ के। ल यसको डेफिनेसन हेरौँ त, what is wave front भनेर। According to the wave theory of light, जसले कसले दिएको त हाइगेन्सले दिएको, source of light is sent out in wave in all direction in the form of disturbance है। हाइगेन्सले गर्ने सोर्स अफ लाइट के भयो त डिस्टर्बेन्सको फर्ममा के हुन्छ त डिस्टर्बेन्सको फर्ममा चाहिँ त्यो चाहिँ डिस्टर्बेन्सको फर्ममा हिँड्छ है। The wave front is defined as the locus of all point equidistant from the source of light are vibrating in the same phase भनेको त्यही हो, locus of all point equidistant from the source of light भनेको यो सबै लोकस अफ पोइन्ट हैन जसको चाहिँ सेम फेज हुन्छ, यी सेम फेजलाई हामीले के गरिदियौँ त इक्विडिस्टेन्ट एउटै डिस्टेन्समा चाहिँ हामीले राखिदियौँ भने त्योलाई चाहिँ के भन्न मिल्छ त वेभ फ्रन्ट भन्न मिल्यो के।
है। अब यहाँ हेरौँ न, यहाँ के छ, अब डिरेक्सन अफ प्रोपागेसन पनि हेरौँ न। यहाँबाट के भन्छ, सोर्स अफ लाइट यसरी यसरी अगाडि गइरहेछ है। हाम्रो वेभ फ्रन्ट यसरी गोलो भनेर घुम्यो कि घुम्यो होइन हो भनेको ठ्याक्क के छ 90 डिग्री बन्यो क्या। डिरेक्सन अफ प्रोपागेसन यता छ, वेभ फ्रन्ट यता बन्यो है। त्यही भएर वेभ फ्रन्ट र डिरेक्सन अफ प्रोपागेसन सधैँ के हुन्छ त हाम्रो 90 डिग्री हुन्छ है। त्यो कुरा ख्याल गर्ने। ल बुझ्यो होला है। यति भएपछि वेभ फ्रन्ट भनेको सेम फेज भएको एउटा कुनै पनि हामीले सेम फेज भएको लोकस पोइन्टलाई हामीले जोड्यौँ भने त्यसलाई के भन्छ त वेभ फ्रन्ट भनेर भन्छ है। ल अब हेरौँ त वेभ फ्रन्टको चाहिँ टाइप्सहरू हुन्छ के, depend upon the shape of source the light front is divided into three type है। कस्तो सेप हुन्छ त, सुरुमा चाहिँ spherical wave, the wave is produced by the point of source of light is called spherical wave front. सुरुमा मैले जुन इक्जाम्पल दिएको थिएँ नि, हेऱ्यो सुरुमा यो यहाँबाट प्रोपागेट हुन्छ कुनै पनि लाइटको सोर्सबाट होइन, अनि यो दुईटा लोकस पोइन्टलाई चाहिँ भन्छ नि हो, त्यसलाई चाहिँ हामीले के भन्छ वेभ फ्रन्ट भनेर हामीले भन्न सकिन्छ। यो इक्जाम्पल हेर्नु त, यहाँ कुनै पनि लाइटको छ होइन, लाइट छ, यहाँबाट के निस्क्यो त एउटा वेभ निस्क्यो, यसरी के निस्क्यो त हाम्रो वेभ निस्क्यो भने यो मेन अब यहाँबाट नै निस्क्यो है, यो पनि निस्क्यो, यहाँबाट निस्क्यो, हरेक डिरेक्सन निस्क्यो है। के छ भन्दाखेरि यहाँ हाम्रो प्लेन छ र सिधा प्लेन झैँ देखियो, अगाडि पछाडि पुरै स्पेरिकल भएर निस्क्यो के है। अनि त्यही पोइन्टहरूलाई है, त्यही वेभ पोइन्टहरूलाई हामीले यो मेन पोइन्ट यो एउटालाई हामीले लिएर यसरी राउन्डिङ गरेर लोकस पोइन्टलाई हामीले जोडिदियौँ भने त्यसलाई के भन्छ त वेभ फ्रन्ट भन्ने भन्छ कि। यो गोलो भयो भने त स्पेरिकल सेपमा भयो नि त त्यसलाई वेभ फ्रन्ट भयो कि। अर्को लियौँ भने यता अर्को यहीँ पनि लिन मिल्यो है, यस्तो जति नै लिन मिल्छ क्या वेभ फ्रन्टहरू है। जुन चाहिँ स्पेरिकल सेप भएकोलाई के भन्छ त स्पेरिकल वेभ फ्रन्ट भनेर भन्छ, स्पेरिकल वेभ फ्रन्ट है। अर्को चाहिँ के भनौँ cylindrical. Cylindrical the wave front produce by the linear source of light is called linear. अब यो एउटा सोर्स छ नि, अब लिनियर के सिधा लिनियर सोर्स के, जहाँबाट त यताबाट नै निस्कियो है, यताबाट नै निस्कियो है। ल यो पिक्चर हेरौँ त, यो डायग्राम हेरौँ। अब यहाँ हेरौँ न, यहाँ के भइरहेछ, यो एउटा सोर्स मानिदिउँ, यहाँबाट यहाँ एउटा यो लिनियर छ कि यो सोर्स यहाँ माथिबाट तलसम्म के छ त लिनियर छ कि हो। यो सोर्समा चाहिँ के गरिन्छ भन्दाखेरि यो सोर्सबाट पनि के निस्क्यो त वेभहरू निस्क्यो, यो वेभहरू निस्क्यो, वेभहरू निस्क्यो, वेभहरू निस्क्यो, यो वेभबाट निस्क्यो। अब हामीले यो पोइन्टलाई के नियम यसरी एउटा वेभ फ्रन्ट बनाऊ। अब यहाँ पनि छ कि, यहाँ पनि एउटा लिनियर छ नि त सोर्स, यताबाट नै निस्किने भयो है, यताबाट नै निस्किने भयो, निस्किने भयो, निस्किने भयो, यस्तै के भन्छ चारै डिरेक्सन हो। त्यही भएर हामीले एउटै वेभ फ्रन्ट लियौँ भने है, यस्तै चारै डिरेक्सनबाट निस्किएको हामीले ल सपोज यहाँको एउटा यहाँबाट निस्कियो, यहाँसम्म गयो भने यहाँबाट हामीले एउटा अर्को लियौँ है, यो अगाडि पनि आहा, अगाडि नै आहा, एउटा भयो, यहाँ पनि अर्को भयो गरेर एउटा सिलिन्ड्रिकल फर्म क्रिएट गर्छ कि त्यसले है। त्यो हामीले के गर्यौँ त भन्दा एउटा यहाँ एउटा वेभ फ्रन्ट, यहाँ एउटा वेभ फ्रन्ट, यहाँ एउटा वेभ फ्रन्ट गर्दै लियौँ भने के कस्तो टाइपको बन्छ त एउटा सिलिन्डर बन्छ कि। त्यसले चाहिँ हामीले के भन्छौँ त भन्दा सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेर भन्छौँ है, सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेर भन्छौँ है। पोटेन्सियल लिनियर सोर्स, यस्तो लिनियर सोर्सले चाहिँ के गर्छ, एउटा ट्युबलाइट हुन्छ नि, सपोज ट्युबलाइट हुन्छ नि, ट्युबलाइट हामीले के गरिदियौँ भने बालिदियौँ, ट्युबलाइटको त पछाडि त त्यो सपोज त्यो ट्युबलाइट वरिपरि सबै ठाउँबाट के छ बल्छ भने त्यहाँबाट हामीले फ्रन्टहरू बनायौँ, वेभ फ्रन्टहरू बनायौँ भने के बन्छ त भन्दाखेरि सिलिन्ड्रिकल, एउटा सिलिन्डर टाइपको के बन्छ त सिलिन्ड्रिकल वेभ फ्रन्ट बन्छ के। अर्को हेरौँ त प्लेन वेभ फ्रन्ट है। A small part of spherical or cylindrical distance from the or distant source form of wave front in the form of plane is called plane wave form. अब स्मल पार्ट अफ यसको स्मल पार्ट लिने भयो नत्र डिस्टेन्स सोर्सबाट आयो कि, जसरी उता टाढाबाट आयो कि, टाढाबाट कुनै सोर्सबाट हामीले यो प्यारल आउँछ भन्छौँ नि, हामीले कुनै पनि लाइट टाढाबाट आयो भने लाइट के हुन्छ त प्यारल आउँछ भनेर भन्यौँ नि। अनि त्यसको के हुन्छ त भन्दाखेरि वेभ यसरी आयो नि त, हो कि होइन, यो पनि के आयो यसरी आयो, यहाँ पनि वेभ कसरी गयो यसरी हो। यस्तो हामीले मेन वेभलाई यसरी जोडिदिउँ, यसलाई जोडिदिउँ भने यसलाई यो लोकस पोइन्ट यो एउटै फेजलाई जोडिदिउँ भने यसलाई के भन्छ त हामीले वेभ फ्रन्ट भनेर भन्छौँ कि। यहाँ के छ यसरी के, यहाँ के छ यो आछ नि त, यो हामीले के गरिदिउँ यहाँ यसरी गइरहेछ, यहाँ पनि यसरी गइरहेछ, यहाँ एउटा के ल्याइदिउँ हामीले यिनीहरूको लिइदिउँ। अघिको इक्जाम्पल थियो नि, अघि मैले यहाँ ड्रइङ थियो नि हो, यहाँ पनि सेम त्यही नै हो कि, यहाँ पनि के छ त सेम त्यही नै छ कि। हामीले यो एउटा माथिबाट उताबाट रे आयो नि, यहाँ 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 धेरै रे छ नि त, सबैको लोकस पोइन्टले हामीले लिइदियौँ भनेदेखि त्यो लोकस पोइन्टले हामीले यसरी जोडिदियौँ भने एउटा के भयो, एउटा प्लेन बन्यो कि। यसरी एउटा के बन्यो त हामीले यसैले एउटा प्लेन बन्यो है। यो कहाँबाट आहा, इन्फिनिटीबाट लाइट आहा भनेदेखि यसलाई चाहिँ के भन्न मिल्छ त भन्दा प्लेन वेभ फ्रन्ट भनेर भन्न मिल्छ है। कुनै पनि टाढाबाट लाइटबाट हामीले एउटा फ्रन्टलाई प्लेन वेभ फ्रन्ट है, लाइट चाहिँ केबाट इन्फिनिटीबाट डिस्टेन्स सोर्सबाट आयो भने के भन्न मिल्छ त प्लेन वेभ फ्रन्ट भनेर भन्न मिल्छ। ल अब हाइजन प्रिन्सिपलले फेरि अर्को के भन्छ भन्दाखेरि, हाइजनले के भन्छ भन्दाखेरि कुनै पनि पोइन्ट सोर्सबाट के भयो, हाम्रो लाइट त यहाँसम्म आयो, यसरी यसरी यस्तो यस्तो गर्दै हामीले सपोज यहाँ आयो, यहाँ पनि के आयो, यस्तो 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 गर्दै यहाँ आयो है, गर्दै गर्दै हाम्रो के आयो, यो पोइन्ट आयो, यो पोइन्ट आयो, एउटा यो के हो त हाम्रो वेभ फ्रन्ट हो नि त, यो सपोज हाम्रो यो एउटा वेभ फ्रन्ट हो रे है। भनेदेखि उसले चाहिँ के भन्नु भन्दाखेरि, हेर यो जुन वेभ फ्रन्ट यहाँ आयो नि, हामीले जुन जहाँबाट हामीले वेभ फ्रन्ट लियौँ नि त्यसलाई चाहिँ हामीले के पनि भन्न मिल्छ भन्दा यो फेरि सेकेन्डरी वेभ फ्रन्ट एउटा फेरि सेकेन्डरी वेभ सोर्स एक्ट गर्छ अरे के, यसलाई सेकेन्डरी वेभ सोर्स एक्ट गर्छ अरे के। यहाँबाट हाम्रो एउटा यस्तरी के निस्क्यो त वेभ आयो, अनि यहाँ आएर जब यहाँ यही एउटा वेभ पनि यहाँ होइन कुनै पनि पोइन्टमा, जस्तो सपोज यो पोइन्टमा चाहिँ के छ त भन्दा यसले फेरि के गर्छ त वेभ निकाल्छ अरे कि यता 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 यता। यसो हेर्दा न यहाँ एउटा सोर्स छ अरे, सोर्स के भयो यसरी घुमेछ अरे, हिँडेछ अरे के, यसरी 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 हिँडेछ अरे के। अब हेऱ्यो सोर्स, प्रत्येक सोर्स छ नि, हरेक प्रत्येक सोर्सको हेऱ्यो पोइन्ट हामीले यसरी लोकस लियौँ नि त वेभ फ्रन्ट, प्रत्येक सोर्सको हेऱ्यो पनि के छ त एउटा, यसले पनि के दिन्छ त सेकेन्डरी वेभ सोर्स हो अरे के, यसले पनि के दिन्छ त एउटा वेभ फ्रन्ट वेभहरू निकाल्छ अरे के। यहाँ पनि निकाल्यो, यहाँ पनि के गर्यो त निकाल्यो, यहाँ पनि के गर्यो त निकाल्यो, यहाँ पनि के गर्छ निकाल्छ अरे के। यो चाहिँ कसले दिएको त भन्दा हाइजनबर्गले आफ्नो के दिएको त प्रिन्सिपल, हाइजनबर्गले के दिएको त आफ्नो स्टेटमेन्ट दिएको के। ल हेरौँ है त यसलाई के भन्छ भन्दाखेरि हाइजनबर्गले it states that each point on a given wave front act as the new source of disturbance हो। यो हाम्रो यो इच पोइन्ट छ नि, हरेक पोइन्ट चाहिँ के छ त new source of disturbance that propagate in the direction with the velocity of light, जसको भेलोसिटी चाहिँ लाइटसँग के हुन्छ इक्वल हुन्छ। हो हामीले जुन अघिको वेभ फ्रन्ट बनायौँ नि त्यसको पनि हरेक पोइन्ट चाहिँ के हुन्छ त त्यसले चाहिँ वेभहरू के गर्छ निकाल्छ है। अब वेभ निकालेपछि त त्यसको हामीले फेरि के निकाल्न सकिन्छ, वेभ फ्रन्ट राख्न सकिन्छ। हरेक वेभको हामीले यसरी लिएर एउटा लोकस पोइन्टहरू हामीले जोड्यौँ भने के आयो त्यहाँ हाम्रो सेकेन्डरी वेभ फ्रन्ट आयो कि है। सेकेन्डरी के आयो त वेभ फ्रन्ट आयो, यसलाई चाहिँ हामीले सेकेन्डरी वेभ फ्रन्ट आउँछ। पहिला के भन्नु हरेक इच पोइन्ट के छ सेकेन्डरी वेभ सोर्स हुन्छ इच पोइन्ट भनिदियो। अनि अर्को चाहिँ the tangential touching the secondary wave in forward direction at any instant give wave front or called secondary wave front. अब यहाँबाट मैले भने चाहिँ अगाडिबाट यहाँबाट सोर्सहरू निस्क्यो भने यसले फेरि के दिने हो सेकेन्डरी वेभ फ्रन्ट दिने हो, यस्तो यो वेभ फ्रन्ट निस्किने भयो है। अनि यो वेभ फ्रन्ट, यो वेभ फ्रन्ट, यो वेभ फ्रन्ट, यो वेभ फ्रन्ट गरेर हामीले यसरी यो जोडिदियौँ भने हामीले के निकाल्न सकिन्छ भन्दाखेरि यो वेभलेट सेकेन्डरी वेभलेट के हुने भयो हाम्रो निस्किने भयो है। यसलाई चाहिँ के भन्छ त हाम्रो वेभलेट भनेर भन्छ क्या। हाम्रो यो फेरि के गरिदिउँ सेकेन्डरी वेभलेट, फेरि के गरिदिउँ यो यहाँ भएको डिस्टर्बेन्सलाई फेरि हामीले के गरिदिउँ वेभ फ्रन्ट गरेर जोडिदिउँ, यसलाई चाहिँ हामीले सेकेन्डरी वेभ फ्रन्ट भनेर भन्छौँ होइन, यहाँबाट निस्केको। अनि यहाँबाट यो पोइन्टलाई हामीले जोडिदियौँ भने वेभलेट भनेर भन्छौँ है। Each point of wave front can act as the new source of small sphere wave which is the wavelet है। ल यसलाई चाहिँ हामीले के भन्न पाइयो त भन्दा वेभलेट भनेर भन्न पाइयो। ल यसरी चाहिँ हाम्रो के हुन्छ त यो प्रिन्सिपल अफ हाइगन्स प्रिन्सिपल चाहिँ सकिन्छ है। यसरी यो कसरी अब हामीले हेऱ्यौँ भने के हुन्छ, यहाँबाट एउटा वेभ आयो अनि यहाँ आएर एउटा वेभ फ्रन्ट बन्यो, हेऱ्यो पी भनेको यो वेभ फ्रन्ट बन्यो, अनि हरेक पोइन्टको यो, ल म यहाँबाट कलर चेन्ज, हरेक पोइन्टको यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट पनि फेरि के भयो सेकेन्डरी वेभ फ्रन्ट बन्नलाई यो सेकेन्डरी सोर्स बन्यो अरे के। अनि यो निस्केपछि यसलाई के भन्न सकिन्छ हामीले सेकेन्डरी वेभ फ्रन्ट निकाल्यो है। अनि हरेक यो सेकेन्डरी वेभ फ्रन्टको हामीले के गरिदिउँ त भन्दा जोडिदिउँ भने यो सेकेन्डरी वेभलेट चाहिँ हामीले यसलाई चाहिँ भन्न सकिन्छ भनेर भने है। ल आजलाई यति नै छ। हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र इक्जाममा सोधेको यो प्रिन्सिपलहरू सोध्यो भने यही लेख्दा हुन्छ है, नोट चाहिँ यही लेख्दै हुन्छ। मैले हरेक भिडियोमा चाहिँ नोट चाहिँ एकदम दिएको हुन्छु, त्यही नै लेख्यो भने इक्जाममा फुल मार्क्स आउँछ। र केही हजुरलाई गाह्रो छ भने तर कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ र या त नत्र मेरो फेसबुक र इन्स्टाग्राम जुन मैले तल लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँ गएर चाहिँ थिचेर मलाई क्वेसन सोध्न सक्नुहुन्छ। ल, thank you, आजले यति नै, thank you.